राजसपाको उम्मेदवारी दर्ता रविको प्रस्तावकमा वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह रहने। गृहमन्त्री गुरुङले अमलेट खाँदा माछाको काँडा भेटिएपछि होटललाई गरियो 3 लाख जरिमाना। पदाधिकारीमा मुख्य प्रतिस्पर्धा रवि समूहभित्रै बालेन र अन्य समूहलाई मनोनयनबाट ल्याउने राजसपाको तयारी। राजसपा निर्वाचन आयोगले भन्यो सभापतिमा रवि लामिछाने निर्विरोध हो भन्दै दियो प्रतिक्रिया। सोडियम वाग्ले, सुदन गुरुङ, शिशिर खनालले दिए केन्द्रीय सदस्यका लागि उम्मेदवारी। विष्णु पौडेल एमाले उपाध्यक्ष भएकै कारणले पक्राउ परेको नेकपा एमालेको निष्कर्ष। उपेन्द्र यादव भन्छन् सरकारले घोषणा गरे जस्तो काम नगरे जसपा नेपाल सडकमा ओर्लिन्छ भन्दै दिए चेतावनी। राजसपाको सहमहामन्त्रीमा यज्ञमणि नेउपानेले गरे दावी। अन्य दललाई भ्रष्टको संज्ञा दिएका रविले राजसपालाई भने सुशासन र परिवर्तनको प्रतीक भन्दै दिए प्रतिक्रिया। जेनजी आकांक्षा राजसपाको केन्द्रीय सदस्यमा गरिने उम्मेदवारी। रवि लामिछानेले दर्ता गराए उम्मेदवारी, प्रधानमन्त्री बसे प्रस्तावक। दस्तावेजमा रवि र सोडियमको फरक जोड र कोड। वाग्लेले अटाएनन् सामाजिक लोकतन्त्र र समाजवाद। विशेष अदालतद्वारा विष्णु पौडेललाई 7 दिन हिरासतमा राख्न दियो अनुमति। आफूमाथिको मुद्दा र आरोपबारे रविले राजनीतिक प्रतिवेदनमा के भनेका छन् त यस विषयमा महत्त्वपूर्ण जानकारी। राजसभाको संसदीय नीति दीर्घकालीन विषयमा सबै दलबीच आम सहमति हुन सक्छ भन्दै दिए प्रतिक्रिया। राजसभा महाधिवेशनमा अन्य व्यवस्थापकीय चुनौती, बन्द सत्र एक दिन थपिन सक्ने प्रवक्ता झाको संकेत। राजसभाको अर्थ समितिको प्रस्तावक प्रदेशसभा खारेज, स्थानीय तह कटौती गर्ने गरियो निर्णय। काङ्ग्रेस अब डिजिटल सिस्टममा चल्छ, अद्यावधिक नगर्नेहरू क्रियाशील सदस्य रहँदैनन्, सभापति गगन कुमार थापाको भनाई। एमालेको सचिवालय बैठक गुन्डुमा बस्दैछ, के होला त निर्णय, यस विषयमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेन शाह बन्द सत्रमा सहभागी हुँदै दिए यस्तो प्रतिक्रिया। रविको प्रतिवेदन राजसभामाथि निर्णायक षड्यन्त्र शिरमै कुल्चिन राज्यकै 3वटा अङ्गको दुरुपयोग भएको लगाइयो गम्भीर आरोप। राजनीतिक जनताको सेवा गर्ने औजार हो, मन्त्री तिमिल सेनाको भनाई। सरकार अधिनायकवादतर्फ उन्मुख भएको नेकपा एमालेको आरोप, संसदमा प्रतिवाद गर्ने दियो चेतावनी। राजसभाको महाधिवेशन बन्द सत्रमा सहभागी हुन पुगे प्रधानमन्त्री बालेन शाह। राजसभा सदस्यको संख्या 5,23,000 पुग्यो, कुन प्रदेशमा कति छन् त यस विषयमा महत्त्वपूर्ण जानकारी। विष्णु पौडेललाई गैर कानुनी, गैर न्यायिक र प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरेको नेकपा एमालेको निष्कर्ष। काङ्ग्रेसमा विवाद समाधानका लागि हुनै छाड्यो प्रयास। डाक्टरले चलाएको कारको ठक्करबाट वरिष्ठ सहीको मृत्यु, पत्नी पनि गम्भीर घाइते। सरकारले मुलुकको स्वतन्त्रतामाथि नै असर पर्ने खालको गतिविधि गरिरहेको छ, महन्त ठाकुरको भनाई। शङ्कर पोखरेल भन्छन् एमाले हरेक धक्काबाट उठेको छ, फेरि पनि उठ्नेछ भन्दै दिए प्रतिक्रिया। प्रदेशका मन्त्री निवासमा छापा मार्ने प्रहरीमाथि कारबाहीको प्रक्रिया गरियो सुरु। रविले भने मतभेद भए कोठामा मिलाउँ, सडकमा तमासा देखाउने होइन भनी कार्यकर्तालाई दिए यस्तो चेतावनी। विष्णुको पक्षमा बडालको बहस, मालपानीको गाडी उपयोग गर्नेमाथि पनि अनुसन्धान हुनुपर्छ भन्दै प्रधानमन्त्री बालेन शाहलाई दिए यस्तो चेतावनी। विष्णु पौडेलको पक्राउबारे गोकुल बास्कोटा भन्छन् फाँसीमा चढाउने कानुन भए पनि प्रमाणित हुनुपर्छ भन्दै सरकारलाई दिए चेतावनी। कसैलाई पनि उम्मेदवारीबाट वञ्चित गराइँदैन, आफ्नो विवेकले नेतृत्व छान्नुहोला, रवि लामिछानेको भनाई। विष्णु पौडेलको गिरफ्तारी विरुद्ध एमालेको प्रतिवाद, बिना शर्त रिहाईको गरियो माग। अब पूरा समाचार। नमस्कार, आज मिति 2083 साल असार महिनाको 10 गते बुधबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 24 तारिक ज्येष्ठ शुक्ल दशमी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेट। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको विषयमा केही महत्त्वपूर्ण जानकारी। विष्णु पौडेललाई पछिल्लो समय सरकारले किन पछि लागेरै पक्राउ गर्यो त? यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जारी रहेको छ। गत आइतबार चितवनमा उद्घाटन भएको महाधिवेशनको आज बन्द सत्र सकिएको छैन। बन्द सत्र सकिएसँगै अहिले केन्द्रीय सदस्य पदका लागि धमाधम उम्मेदवारी दर्ताको क्रम चलिरहेको छ। सभापति रवि लामिछाने निर्विरोध भइसकेको बेलामा पार्टी निर्वाचनमा केन्द्रीय समितिले अब कसरी अगाडि जाने भन्ने विषयमा छलफल गर्दैछ। यसैबीच कानुन, न्याय तथा संसदीय मामिला मन्त्री समेत रहेकी नेता सोभिता गौतमले केन्द्रीय सदस्य पदका लागि आफ्नो उम्मेदवारी दर्ता गरेकी छिन्। रासपा सचिवालय सदस्य समेत रहेकी उनले बन्द सत्र सकिए लगत्तै आफ्नो उम्मेदवारी दर्ता गराएको बुझिएको छ। उनी रासपाको संस्थापक सदस्य समेत हुन्। 2079को असारमा रवि लामिछानेले पार्टी स्थापना गर्दाखेरि नै रासपामा सक्रिय रहेकी उनी दोस्रो पटक प्रत्यक्ष तर्फबाट प्रतिनिधिसभा सदस्य बनेर संसदमा प्रवेश गरिसकेकी छिन्। अघिल्लो कार्यकालमा काठमाडौँ 2बाट निर्वाचित रहेकी उनी यो कार्यकालमा चितवन 3बाट निर्वाचित भएकी हुन्। रासपाले सुरुमा केन्द्रीय सदस्यको निर्वाचन गरेको र त्यस लगत्तै उनी यस विषयमा समेत अगाडि बढिसकेकी छिन्। पदाधिकारीको निर्वाचनमा सभापति र वरिष्ठ नेता बाहेक अन्य पदका आकांक्षीहरूको लर्को देखिएको छ। गौतमले पदाधिकारीमा भने आफू कुन पदमा आकांक्षी रहेको भन्ने बारे खुलाउन चाहेको देखिएको छैन। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चल्दै गर्दा धेरैले पदाधिकारी लगायत विभिन्न पदहरूमा धेरै आकांक्षा राखेको समेत जिकिर गरिएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पहिलो राष्ट्रिय महाधिवेशन अन्तर्गत सभापति पदका लागि रवि लामिछाने निर्विरोध भएका छन्। चितवनमा जारी महाधिवेशनमा सभापति पदका लागि तोकिएको समय सीमाभित्र अन्य कुनै पनि उम्मेदवारी नपरेपछि लामिछाने एकल उम्मेदवारीका रूपमा निर्विरोध चयन भएको पार्टीको केन्द्रीय निर्वाचन समितिले जानकारी दिएको छ। निर्वाचन समितिका अनुसार सभापति पदका लागि उम्मेदवारी दिने समय सकिएको हो। लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति समेत रहेका छन्। हाल केन्द्रीय सदस्य पदका लागि मनोनयन दर्ता भइरहेको निर्वाचन समितिले जानकारी समेत दिएको बुझिएको छ। खास गरी राजसभामा पछिल्लो समय कुन पद कसले पाउँछ भन्ने विषयमा धेरैको चासो समेत रहेको छ। लगातार केही समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा आन्तरिक द्वन्द्व चलिरहेको समेत बाहिर सुन्नमा आएको थियो। यसैका बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले आफू प्रस्तावक रहेर नै वरिष्ठ नेताको रूपमा उनले रवि लामिछाने पार्टीको सभापति बनाउने निर्णय गरेका हुन्। त्यही गृहमन्त्री सुदन गुरुङले चितवनको एक होटलमा अमलेट खाने क्रममा माछाको काँडा भेटिएको घटना पछाडि गरिएको अनुगमनमा गुणस्तरहीन खाना सामग्री प्रयोग भएको भन्ने पुष्टि भएपछि होटलमा 3 लाख रुपियाँ जरिवाना गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका 10 स्थित लाइट्स बिजनेस कम्प्लेक्सको होटललाई उपभोक्ता संरक्षण ऐन 2075 अन्तर्गत 3 लाख रुपियाँ जरिवाना गरिएको हो। साथै होटलबाट बरामद गरिएको खाद्य सामग्री नष्ट गर्ने निर्णय समेत गरिएको प्रशासनले जनाएको छ। गृहमन्त्री गुरुङले मंगलबार उक्त होटलमा पुगेका बेलामा उनले खाएको अमलेटमा माछाको काँडा भेटिएको थियो। त्यस पछाडि त्यो घटनाको विषयमा गृहमन्त्री सुदन गुरुङको सचिवालयले चासो देखाउँदै होटल व्यवस्थापनसँग सोधपुछ गरेको थियो। अमलेटमा अखाद्य वस्तु भेटिएको विश्लेषणका साथमा यस विषयमा सार्वजनिक जिल्ला प्रशासन कार्यालयले तत्काल अनुगमनको टोली खटाएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी सहितको निरीक्षण टोलीले होटलको भान्सा, खाद्य सामग्री भन्सार र भण्डार अनि सेवा व्यवस्थापनको अनुगमन गर्ने कार्य बढाइएको थियो। अनुगमनका क्रममा होटल गुणस्तरहीन खाने तेल प्रयोग गरेको, तरकारीको ताजापनको आवश्यकता ध्यान नदिएको र उपभोक्ताको स्वास्थ्य प्रतिकूल असर पर्न सक्ने अखाद्य खाद्य सामग्री प्रयोग गरिएको खाना उपलब्ध गरिएको समेत पाइएको प्रशासनले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय प्रशासकीय अधिकृत मदन लामा थिङद्वारा जारी विज्ञप्तिमा होटलले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 16 उपदफा 2 को खण्ड क तथा दफा 38 को खण्ड ङ अन्तर्गतको कसुर उल्लेख गरिएको समेत जानकारी दिएको छ। ती व्यवस्थापन अनुसार उपभोक्तालाई गुणस्तरहीन र स्वास्थ्यमा असर पुग्ने वस्तु तथा सेवा उपलब्ध गराउन कानुन उल्लङ्घन गरेको मानिएको छ। विज्ञप्ति अनुसार सहायक प्रमुख जिल्ला अधिकारी तथा निरीक्षण अधिकृतको निर्णयबाट होटललाई ऐनको दफा 39 उपदफा 1 को खण्ड ख बमोजिम 3 लाख रुपियाँ जरिवाना गरिएको हो। साथै अनुगमनका क्रममा बरामद गरिएका गुणस्तरहीन खाद्य सामग्री तत्काल नष्ट गर्न निर्णय समेत गरेको बुझिएको छ। घटना पछाडि चितवनका होटल तथा रेस्टुरेन्टहरूमा खाद्य स्वच्छता र गुणस्तरीयमा मापदण्डको पालनाबारे पुनः बहस सुरु भएको छ। उपभोक्ता अधिकार कर्मीहरूले खाद्य व्यवसायीहरूलाई खाद्य सुरक्षा मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने र नियमित अनुगमनका लागि प्रभावकारी बनाउनु पर्ने जानकारी दिएका छन्। गृहमन्त्री सहभागी भएको घटनाका कारणले पनि यो विषय राष्ट्रिय स्तरमै चर्चामा आएको छ। प्रशासनले भनेको छ, अनुगमन र कारवाही कुनै व्यक्तिको हैसियतका आधारमा नभई उपभोक्ताको स्वास्थ्य र खाद्य सुरक्षासँग सम्बन्धित विषय भएकाले कानुन बमोजिम गरिएको समेत जानकारी दिएको हो। त्यही वरिष्ठ अधिवक्ता रमेश बडालले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान कुनै ठोस प्रमाण प्रस्तुत गर्न नसकिएको दावी गरेका छन्। उनले पौडेललाई कानुनी आधारभन्दा पनि राजनीतिक हैसियतका कारणले पक्राउ गरिएको जिकिर गरेका छन्। मंगलबार विशेष अदालतमा विष्णु पौडेलको म्याद थप सम्बन्धी बहसका क्रममा वरिष्ठ अधिवक्ता रमेश बडालले अनुसन्धान निकायले पौडेललाई जोड्ने कुनै पनि विश्वसनीय प्रमाण पेश गर्न नसकेको बताएका छन्। न्यायाधीश द्वय नारायण प्रसाद पौडेल, हेमन्त रावल, उमेश कोइरालाको इजलासबाट बहस गर्दै बडालले श्रीराम टोभाको 20% सेयर खरिद प्रकरणमा विष्णु पौडेल, उनका परिवार वा नातेदार कसैका लागि पनि संलग्न नदेखिएको दावी गरेका छन्। श्रीराम टोभाको 20% सेयर कसले किन्यो, विष्णु प्रसाद पौडेलले किन किन्यो, उनको परिवारले कसरी किन्यो त्यो पनि होइन, उहाँको नातेदारहरूले पनि किनेका होइनन्। एउटा निजी कम्पनीको सेयर अर्को निजी कम्पनीले किनेको विषयमा विष्णु प्रसाद पौडेल कहाँ जोडिनु भयो श्रीमान, उनले प्रश्न गरेका छन्। यो कुन मूल अभियोजनमा थप नभई अनुसन्धानका क्रममा आएको विषय भएको उल्लेख गर्दै पहिलो मुद्दाको कागजातमा समेत पौडेलको नाम जोडिएको जानकारी दिएका छन्। त्यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राजसभा नेतृत्वको हालको सरकारले घोषणा गरे बमोजिम काम नगरे जसपा नेपाल सडकमा डन्डा लिएर ओर्लिने चेतावनी दिएका छन्। मंगलबार जनकपुर धाममा आयोजित पार्टीको अगुवा कार्यकर्ता भेला अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रममा बोल्दै अध्यक्ष यादवले प्रधानमन्त्री बालेन शाह बालेनले जनकपुर धाममा गरेको भाषणको स्मरण गराउँदै संविधान संशोधन गरी संघीयता मजबुत बनाउने कार्यमा सरकार चुके आफ्नो पार्टी सरकारमा र सडकमा उत्रिने चेतावनी दिएका छन्। उनले जसपा नेपालकै एजेन्डालाई बालेन र नेतृत्वको सरकारले उठाएर अगाडि बढेको दावी गरेका छन्। अध्यक्ष यादवले जसपा नेपालले प्रतिनिधि सभाको चुनावमा सिट हासिल गर्नेतर्फ हारे पनि राजनीतिक रूपमा नहारेको जानकारी गराएका छन्। अध्यक्ष यादवले पार्टीले चुनावमा हार बेहोर्नु परेको कारण पनि आन्तरिक कारणहरू समेत समीक्षा गर्दै त्रुटि सच्याएर आगामी चुनावको तयारी गर्ने बताएका छन्। जसपा नेपालको नेतृत्वमा मध्य प्रदेश सरकार बनेको बेलामा गरेका सयौं कार्य र उपलब्धिहरूको प्रचार प्रसार गर्न आफूहरू चुकेको अध्यक्ष यादवको भनाइ समेत रहेको थियो। उनले जनकपुर धाममा एमबिबिएसको पढाइदेखि कृषि विश्वविद्यालय स्थापना गर्ने कार्य समेत जसपा नेपालको सरकारले नै गरेको, जनता समक्ष यी कार्यहरूको बारेमा जानकारी नभएको, आफू यस विषयमा समेत यो जानकारी गराउन नसकेको उनले अगाडि तर्क गरेका छन्। अध्यक्ष यादवले अब जसपा नेपाल जनताको बीचमा गएर जनादेश अनुसार काम गर्ने जानकारी दिएका छन्। उनले पार्टीको सिद्धान्त र जनअपेक्षा अनुसार मध्य प्रदेशको विषयमा पनि कुरा उठाउँदै अधिकार सुनिश्चित गर्नका निम्ति कार्य गर्न अगाडि सुझाव समेत दिएका हुन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले विगतका राजनीतिक निर्णय, सत्ता केन्द्रित प्रविधि र अस्थिर गठबन्धनका कारणले पार्टीप्रति जनताका असन्तुष्टि बढेको स्वीकार्दै अब काङ्ग्रेस जनमुखी राजनीतिमा फर्किनुपर्ने बताएका छन्। झापाको बिर्तामोडमा आज आयोजित काङ्ग्रेसको जिल्ला स्तरीय कार्यकर्ता भेटघाटमा उनले अब सरकार बनाउने अङ्कगणित भन्दा जनताको मन जित्ने राजनीतिलाई थप प्राथमिकतामा दिनुपर्ने जोड दिएका छन्। सभापति थापाले स्पष्ट राजनीतिक आधार बिना अन्य दलसँग सङ्गठन गर्ने, पुनः त्यही गठबन्धन तोड्ने प्रविधि सीमित नेताहरूको प्रधानमन्त्रीको बन्ने आकांक्षा तथा सत्ता भागबण्डाको नीति र राजनीतिले काङ्ग्रेसको छवि कमजोर बनाएको जानकारी दिएका छन्। त्यसको परिणामस्वरूप निर्वाचनमा पराजित बनेको उम्मेद्वारप्रति मात्र नभई काङ्ग्रेसप्रति पनि जनताको असन्तुष्टि व्यक्त गरेको उनको भनाइ समेत रहेको थियो। अहिलेको सबैभन्दा ठूलो चुनौती जनताको गुमेको भरोसा पुनः स्थापित गर्नु रहेको उल्लेख गर्दै सभापति थापाले देशका समस्या बुझेर समाधान गर्न सक्ने क्षमता अझै पनि काङ्ग्रेससँग रहेको दावी गरेका छन्। काङ्ग्रेस संसदमा जन्मिएको पार्टी होइन, काङ्ग्रेसले संसद जन्माएको पार्टी हो उनले भनेका छन्। प्रधानमन्त्री बन्ने मोहका कारणले पनि पार्टीको प्रतिष्ठा र जनविश्वास क्षति पुगेको उनले अगाडि थपेका छन्। पार्टीका उपसभापति विश्वप्रकाश शर्माले मुद्दा लागेका सांसदलाई पनि निलम्बन नहुने व्यवस्था ल्याइएको प्रति असन्तुष्ट व्यक्त गर्दै त्यसले सुशासनको मान्यतालाई कमजोर बनाउने काम गरेको बताएका छन्। विगतमा कमी कमजोरीहरूको नेतृत्वमा मात्र नभई आफ्नै काममा पनि रहेको स्वीकार गर्दै पार्टीले आत्मआलोचना गरिसकेको उनको भनाइ समेत रहेको छ। उनले झापाको चिडिया उद्योगसँग सम्बन्धित समस्या वार्ता मार्फत समाधान गर्न सरकारसँग आग्रह गरेका छन्। भूमिहीन सुकुम्बासीको समस्या दीर्घकालीन रूपमा समाधान गर्नुपर्नेमा बाहुन डाँगीका क्षेत्रमा बढ्दो जङ्गली हात्तीको समस्याप्रति सरकार गम्भीर बन्नुपर्ने र विगतमा काङ्ग्रेसको पहलमा निर्माण गरिएको विद्युतीय तारबार बाहेक प्रभावकारी काम हुन नसकेको उल्लेख गर्दै त्यसतर्फ विशेष ध्यान दिनुपर्ने धारणा समेत राखेका छन्। कार्यक्रममा सहभागी नेताहरूले सङ्गठन सुदृढीकरण, जनताको सम्बन्ध विस्तार, सुशासन, सामाजिक न्याय तथा स्थानीय समस्याको समाधानका काङ्ग्रेसले आगामी राजनीतिक प्राथमिकताका आधारमा काम गर्नुपर्ने समेत जानकारी दिएका हुन्। यस्तै पूर्व मन्त्री विष्णु पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई विशेष अदालतले अनुमति दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले पौडेललाई सोमबारदेखि लागू हुने गरी 7 दिन थुनामा राख्न अनुमति दिएको हो। पूर्व उपप्रधान तथा अर्थमन्त्री समेत रहेका उपाध्यक्ष पौडेललाई हिजो सुर्खेतबाट पक्राउ गरिएको थियो। उनलाई राति नै स्थल मार्गबाट काठमाडौँ ल्याउने अदालतले उपस्थित गराएको समेत जानकारी दिएको छ। उनलाई अब विभागले 7 दिन म्याद थप गर्न विशेष अदालतलाई उपस्थित गराउने समेत जानकारी दिएको हो। यस्तै नेकपा एमाले पार्टी उपाध्यक्ष एवं पूर्व मन्त्री विष्णु पौडेलको गिरफ्तारीलाई घोर प्रतिशोधपूर्ण पूर्वाग्रह प्रेरित गैर कानुनी ठहर गरेको छ। मंगलबार बसेको एमाले केन्द्रीय सचिवालयको नवौं बैठकले पौडेलको गिरफ्तारीको राजनीतिक र कानुनी दुवै रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको हो। बैठकले कुनै वस्तुपरक तथ्य वा प्रमाण बिना केवल राजनीतिक प्रतिशोध साध्ने कुलसित मनसायका साथ सम्पत्ति शुद्धिकरणको बहानामा पौडेललाई पक्राउ गरिएको निष्कर्ष निकालेको छ। एमाले विशेष अदालतले पौडेललाई पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेशप्रति असहमति जनाउँदै त्यसलाई न्यायसङ्गत नरहेको समेत जानकारी दिएको छ। पछिल्लो समय एमालेका उपाध्यक्ष पौडेललाई बिना शर्त अविलम्ब रिहा गर्न जोरदार माग गरेको छ। साथै राज्य संयन्त्रको यस प्रकारको निरङ्कुश र विभेदकारी कदमको विरुद्धमा देशव्यापी रूपमा राजनीतिक प्रतिशोध र भण्डाफोर अभियान सञ्चालन गर्ने सम्पूर्ण पार्टी पंक्ति एवं जनसमुदायलाई आह्वान समेत गरेको छ। पार्टीको चुनावी समीक्षा र पुनर्गठनका लागि सुझाव सङ्कलन गर्ने क्रममा सुर्खेतमा रहेका उपाध्यक्ष पौडेललाई सोमबार त्यहाँबाट पक्राउ गरिएको थियो। सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा पक्राउ परेका उनलाई मंगलबार बिहान काठमाडौँ लिएर आएको समेत जानकारी गराएको छ। गैरकानुनी गिरफ्तारीको निन्दा बिना कुनै वस्तुपरक तथ्य र प्रमाण केवल राजनीतिक प्रतिशोध साध्ने कुलसित मनसायका साथ सम्पत्ति शुद्धिकरणको बहानामा गरिएको गैरकानुनी गिरफ्तारीको पार्टीले राजनीतिक र कानुनी दुवै रूपमा सशक्त प्रतिवाद गर्ने जानकारी दिएको छ। अदालती आदेशप्रति असहमति राजनीतिक पूर्वाग्रहबाट अभिप्रेरित यस घटनामा विशेष अदालतले पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश समेत न्यायसम्मत नरहेको ठहर गर्दछ। बिना शर्त रिहाईको माग बैठकले पार्टीका उपाध्यक्ष कमरेड विष्णु पौडेललाई बिना शर्त अविलम्ब रिहा गर्न जोरदार माग समेत गरेको जानकारी गराएको छ।